आन्टी मैले टिका लगाउनु छैन।
भवानीले आकृतिलाई के अर्पणालाई फेरि अहिले बिहे होस् भने के भने?
आन्टी मैले टिका लगाएन।
नरिसाउनु, बेला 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 मम्मीलाई यसो थर्काउनु।
कान्छीलाई त भनेर आसी नै दिएन, थाहा पायौ नि।
यो हेपाइ भनेको बुझेस्। हेर यहाँ पहिला आफू टिका लगाएर पैसा कलेक्सन गर्ने अनि पछि बाँड्ने हो यो भने।
एक हातले छेकिदिएको अर्पणाले।
किन टिप्या त एकैचोटि? पानी पो छिट्याउनु लाग्छ त।
काट नि त। आउँदैन भने सिक न फेरि, तिमीले एउटा टमाटर काट्न आउँदैन भन्दा लाज लाग्दैन?
पढ्न लाग्ने अराएको आइज, अराएको गर अनि गर पढ। कसले सिकाएको थियो? अराइ नै सकेपछि गर अनि गर पढ्नु।
आन्टी मैले टिका लगाउनु छैन।
भवानीले आकृतिलाई के अर्पणालाई फेरि अहिले साल बिहे होस् भने के भने?
बिहे होस् भने एकदम पढाइ राम्रो होस्, नरिसाउनु।
आन्टी मैले टिका लगाएन।
नरिसाउनु, बेला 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 मम्मीलाई यसो थर्काउनु।
कान्छीलाई त भनेर आसी नै दिएनन्, थाहा पायौ नि।
पनि राम्रोसँग पढ्नु, ज्ञानी बन्नु है।
यो हो हेपाइ भनेको बुझेस्। हेर यहाँ पहिला आफू टिका लगाएर पैसा कलेक्सन गर्ने अनि पछि बाँड्ने हो यो भने।
सरस्वती दिदी पनि आऊ।
के भयो?
ज्ञानी भएर
बाबु।
आमा नमस्ते।
सरस्वती एकछिन हट त, हट न सरस्वती, हट न तिमी।
कसरी देखाउनै पाएन। के रोग होला त क्या आमा?